पछि।
राहुल सर, नमस्कार छ तपाईँलाई हाम्रो भलाकुसारीमा।
नमस्कार नमस्कार, धन्यवाद छ तपाईँलाई पनि।
ओके राहुल सर, प्रथम कुरा तपाईँबाट म विदेश जान्छु भन्ने कुरा सोच कहाँदेखि आयो तपाईँमा?
मेरो के थियो भने पहिला चाहिँ अब म स्कुल पढ्दाखेरि हाम्रो चाहिँ सोचाइ भनेको कुनै पनि मान्छे सुरुमा विदेश जानु त त्यो एकदम ठुलो कुरा थियो। अनि त्यसपछि विदेश गइसकेपछि त्यो मान्छेले घर बनाएको, पैसा कमाएर यताउता अलि उसको स्टाइल चाहिँ अलिक फरक भएपछि चाहिँ त्यो चाहिँ त्यतातिर आकर्षित भएर चाहिँ विदेश गएर राम्रोसँग पैसा कमाइन्छ, एकदम राम्रो हुन्छ भन्ने लागेर विदेश पलायन गरेँ।
ओके ओके, तपाईँले जब अध्ययनको सिलसिलामा हुने बेला नेपालमा केही गरौँ भन्दा पनि म विदेश जान्छु, पैसा कमाएर आएर केही गर्छु भन्ने सोच पक्कै बनाउनु भयो। त्यसपछि तपाईँले जुन किसिमबाट नेपालबाट विदेश आउने प्लान गर्नुभयो, विदेश जानुभयो, त्यसपछि तपाईँमा विदेशमा गएर अनुभव कस्तो गर्नुभयो?
यस्तो हुन्छ, विदेशमा चाहिँ जुन हामीले अरू विदेश गएर आएर केही कमाएर घर यताउता घर जग्गा किनेको देख्छौँ नि, त्यो देख्नुमा र आफूले स्वयं भोग्नुमा धेरै फरक छ।
ओके,
किनकि जब कि आफै दुःख गर्छौँ नि, त्यसपछि मात्रै थाहा हुन्छ दुःख के हो भन्ने कुरो।
हो,
अब विदेशमा आइएपछि अब चाहिँ विदेशमा आएपछि 12 घन्टा ड्युटी गर्ने, ड्युटी जाऊ आऊ, अब ओटी नचल्दाको समस्या होइन, अब त्यहाँ बोसहरूको गाली यताउता दायाँ बायाँ, काम नसिकेको एकदम गाह्रो हुन्छ भाषाहरू, त्यस्तो समस्या त्यसै भोगेपछि थाहा भयो।
अवश्य, पक्कै, हो, पक्कै। ओके ओके, तपाईँले जुन किसिमबाट नेपालमा छँदा या अध्ययनको सिलसिलामा जुन किसिमबाट आफ्नो साथीभाइहरूले घर गाउँकोले विदेश गएर पैसा पठाएर कमाएको घर घरेली जग्गाहरू किनेको देख्दा म पनि जान्छु, त्यही किसिमले कमाउँछु, आएर म पनि केही गर्छु भन्ने सोच बनाउनु भयो। त्यसपछि त्यहाँ गएर तपाईँले धेरै डिफिकल्टहरू परिवेशमा जुझ्नु पर्यो होइन, आफूले सोचे जस्तो हुँदैन, विदेशमा धेरै गाह्रो छ भन्ने कुरा महसुस गर्नुभयो। त्यसपछि तपाईँ 3 वर्ष बसेपछि अनि के सोच बनाएर तपाईँ नेपालमा फर्किनु भयो?
म चाहिँ विदेशमा दुःख सुख गरिसकेपछि अब केही थोरै पैसा भए नि अब नेपालमै लगानी गर्छु भन्ने सोच बोकेर चाहिँ म नेपाल गएको थिएँ। त्यति बेला 2017मा आएको, 2020मा नेपाल गएँ।
ओके
नेपाल गइसकेपछि 2020मा मैले आफ्नो पसल थियो सानोतिनो, त्यो खुद्रा पसल। अनि त्यसपछि अब अलि व्यवसाय बढाउनु पर्छ भनेर चाहिँ मैले अनि त्यस्तै फर्निचर उद्योग अनि मिल कुटानी पिसानी पनि बढायो।
ओके
बढाइसकेपछि त्यो व्यवसाय गऱ्यो 2-3 वर्ष, 3 वर्ष जति त्यो कन्टिन्यू दिएँ त्यसमा टाइम, त्यति राम्रो भएन त्यहाँ।
ओके ओके, तपाईँले विदेशमा 3 वर्ष बस्नुभयो, दुःख गर्नुभयो, पैसा पनि कमाउनु भयो, अनि नेपालमा जानुभयो, आफ्नो लगानी लगाउनु भयो, व्यवसाय सुरु गर्नुभयो। अनि नेपालमा व्यवसाय सुरु गरिसकेपछि तपाईँको व्यवसाय नचल्नुको तपाईँले के अनुभव गर्नुभयो?
मेरो अनुभव के छ भने नेपालमा मेन कुरो चाहिँ यो अब त्यो हामी जुन ठाउँमा व्यवसाय गरेर आउँछौँ त्यो हाम्रो समाजमा त्यो एउटा त्यो गाउँघरमा पैसो एकदमै कमी छ। त्यो अटोमेटिक एउटाले व्यवसाय गर्यो, अब अरूसँग पैसो पनि अब त्यति साह्रो हुँदैन, त्यसरी पनि डुब्छ।
पक्कै
र आफूले गरेको जुन व्यवसाय छ अब साथीभाइलाई उधारो यताउता हुन्छ, आज दिन्छु भोलि दिन्छु भन्ने त्यो हिसाबले पनि डुबिन्छ व्यवसाय।
पक्कै।
अनि त्यसरी चाहिँ अब त्यो भयो भनेपछि अब सरकारको पनि त्यसमा चाहिँ केही त्यो गतिलो खालको त्यो ऊ छैन होइन, बजार व्यवस्थापन यताउता त्यही कुरोले चाहिँ अब व्यापार त्यति सम्भव छैन नेपालमा।
ओके, अहिले हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दा एउटा तपाईँको अनुभवले नेपालमा स्थित राजनीतिक अस्थिरता, राजनीतिक नहुनु कारण व्यवसायीहरूले राम्रोसँग आफ्नो व्यवसायहरू चलाउन सक्सेस हुन सकेको छैन। त्यस कारणले गर्दा हामी नेपालीहरू बाध्यता छ कि अर्काको देशमा अर्काको भूमिमा गएर 12 घन्टा ड्युटी गर्नु, पसिना बगाउनु, यो हाम्रो बाध्यता बनिरहेको छ। त्यसैले गर्दाखेरि नेपालीहरू अहिले तपाईँको हेर्न सक्नुहुन्छ खाडी लगायत युरोप पनि अहिले धेरै लहर छ नेपालीहरूको जाने। मेन कारण के हो त भन्दा नेपालमा स्थिर राजनीतिक त्यही नै हो त।
त्यस्तै लाग्छ मलाई पनि होइन। जबकि नेपालमा अब हामीले विदेशमा जति पनि अब खाडी मुलुकदेखि युरोप कन्ट्रीमा जति पनि नेपाली छौँ, नेपालीले विदेशबाट कमाएको पैसा जतिसुकै कमाए पनि महिनाको 1 लाख, 1.5 लाख, 2 लाख पैसा सेलेरी भयो भने पनि नेपालमा त्यो पैसा पठाएर कुनै पनि कुरो बन्दैन, सम्भवै छैन। किन भनेपछि पानीमा के अरे बालुवामा पानी हाले जस्तै होइन, त्यो पैसा कता बिलाउँछ कता बिलाउँछ, कुनै पनि कुरोमा त्यो सक्सेस हुँदैन।
पक्कै।
जबकि पोलिटिक्स राम्रो भयो भने, नेपाल सरकारले चाहिँ फट्को मार्यो भनेपछि मात्रै जनताहरूको हरेक कुराको विकास भयो भनेपछि त्यसपछि मात्रै नेपालीको विदेश आउन छुट हुन्छ। त्यो गर्नुको लागि चाहिँ राम्रो लिडर चाहिन्छ, नेपाल सरकारमा चाहिँ चलाउने राम्रो लिडर चाहियो। त्यसले चाहिँ नेपालीहरूको लागि के के गर्नुपर्छ भन्दाखेरि जस्तै मेरो विचारमा चाहिँ यस्तो लाग्छ कि नम्बर वानमा चाहिँ बिजुली बत्तीको एकदम फोकस गर्नुपर्छ।
पक्कै।
बिजुली बत्ती भयो भने चाहिँ हामीले खाना पकाउनदेखि लिएर होइन, अब गाडीहरू पनि बिजुलीबाट चल्ने विद्युतीय गाडी, सवारी साधन, दायाँ बायाँ इत्यादि कुराहरू नेपालमा चाहिँ अब त्यो पानीको मात्रा पनि धेरै छ होइन। पानी पानी भयो भने नेपालको त्यो पानी जति पनि छ त्यसलाई सदुपयोग गर्यो भने बत्ती त्यसरी हामीले अत्याधिक धेरै मात्रामा उत्पादन गर्न सक्छौँ र त्यो पानी चाहिँ हामीले अन्तर्राष्ट्रियसम्म पुर्याउन सक्यौँ, बेच्न सक्यौँ भने त्योबाट फाइदा हुन्छ।
पक्कै।
त्यसरी चाहिँ नेपालको चाहिँ मेन कुरो भनेकै त्यही हो, बिजुली बत्ती चाहिँ फोकस गर्नुपर्छ। त्यसपछि शिक्षा, अरू दायाँ बायाँ कुरा चाहिँ पछि आउँछन्। अब ग्यास चुलोहरू भयो, डिजेल पेट्रोलहरू एकदम न्यून गर्नु पऱ्यो क्या, त्यसमा हाम्रो लगानी धेरै गइरहेको छ पैसा होइन। त्यसलाई घटाउनुको लागि बिजुली उत्पादनमा चाहिँ सरकारले एकदम दह्रो भूमिका चाल्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, तपाईँको अनुभवमा नेपालीहरू युवाहरू विदेश छिर्नुको मूल कारण भनेकै बेरोजगार शक्ति हो। नेपालमा रोजगार छैन, त्यो सबैलाई अवगत नै छ।
एकदम एकदम
मेन कारण युवाहरू बेरोजगार हुनु भनेकै नेपालमा तपाईँको सोच भने तपाईँको विचारमा लिडरसिप राम्रो भएन भन्ने पक्कै हो।
एकदम सही,
नेपालमा नेपाल जस्तो एक सुन्दर देश नेपालमा गर्न सक्ने हो र गर्ने हो भने धेरै कुराहरू छ। विदेशमा खाडीमा बालुवामा पनि हरियाली बनाइसक्यो, तपाईँले आफै देख्नुभयो।
एकदम
तर नेपाल प्राकृतिकको स्रोत साधनको देश, धनी देश, तैपनि विडम्बनाको साथ भन्नुपर्छ कि युवा शक्तिहरू बाहिर जानु बाध्यता छ। विदेशीहरूको विकास गर्नुको, विकास हुनुको मूल भूमिका भनेकै नेपाली युवा शक्तिहरूकै नै छ। किनकि नेपाली युवा शक्तिहरू गएर श्रम गरेर त्यहाँको विकास भएको छ। यदि नेपाली युवा शक्तिहरू र अन्य मुलुकका युवा शक्तिहरू विदेशमा आउने थिएन र श्रम गर्ने मान्छे हुने थिएन भने विकास जुन किसिमबाट अहिले भइरहेछ त्यो पक्कै पनि हुने थिएन। हाम्रो एउटा अनुभव हो। त्यही किसिमबाट नेपालमा पनि राम्रो लिडरसिप आउने हो र गर्ने हो भने पक्कै नेपाल पनि युरोप बन्छ भन्ने तपाईँलाई लाग्छ त?
त्यही हो। नेपाल बनाउनुको लागि हामीले एउटा कुरो यो सोच्नुपर्छ कि नेपालको नेतादेखि होइन भुइँ मान्छेसम्म एकपटक अनिवार्य विदेश आउन आवश्यक छ। किनकि जब हामीले आफ्नो घर परिवार चलाउनको लागि दिनरात अब पुरा दिनरात लागि पढी गरिरहेको छौँ एउटा ऋण तिर्नको लागि होइन, जसरी मेहनत गरिरहेको छ त्यसरी नेताले गर्यो भने यो सम्भव छ।
ओके, धन्यवाद।
नमस्कार।
नमस्कार।
बन्द त आफै हुन्छ होला नि।
भइसक्यो?